म्हेन्दोमाया कलाकार संघका चौथो अधिवेशन समारोहका अध्यक्ष आरम्भ तामाङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य पूर्व मन्त्री माननीय दिलमान पाखरिनज्यू, ड्यासमा आसीन हुनुभएका म्हेन्दोमाया कलाकार संघका पूर्व अध्यक्ष एवं मेन्दोमायासँग आबद्ध रहनुभएका व्यक्तित्वगण, त्यस्तै गरी आजको यो कार्यक्रममा तामाङ घेदुङ सांस्कृतिक सङ्घका अध्यक्ष छेवाङ तेन्जिङ लामाज्यू, चर्चित कलाकार विश्वदोङ लगायत उपस्थित व्यक्तित्वगण, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार सहभागी सबैमा लसो फ्याफुल्ला टक्राउन चाहन्छु। समय छोटो छ र मभन्दा अगाडिका धेरै व्यक्तित्वगणहरूले आजको विषयवस्तुमा प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसैले म सबभन्दा पहिला जुन म्हेन्दोमाया कलाकार संघको अधिवेशन हुँदै गर्दा यो अधिवेशनमा सक्षम समय दिन सक्ने, कलाकारलाई अगाडि बढाउन सक्ने नेतृत्व चयन गर्नुहुनेछ र यो कार्यक्रम सफलता गर्नुहुनेछ, सफलता हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडिका धेरै वक्ता मित्रहरूले मेन्दोमायाको बारेमा, कलाकारको बारेमा व्यक्त गरेर गइसक्नु भएको छ। त्यसकारणले आज हामी यो अधिवेशन गर्दै गर्दा सबभन्दा पहिला मेन्दोमायालाई यहाँसम्म ल्याउनको निम्ति मेन्दोमायाको प्लेटफर्मबाट धेरैभन्दा धेरै कलाकारहरूलाई हामीले उत्पादन गरी विभिन्न देशमा विभिन्न ठाउँमा म्हेन्दोमाया कलाकारहरूको अस्तित्वलाई उपस्थित गराउन जुन भूमिका खेल्नुहुने अग्रज व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै मैले यो जति पनि अहिलेसम्मको अध्यक्ष आरम्भ तामाङज्यूको नेतृत्वमा जति पनि कार्यहरू राम्रा राम्रा कार्यक्रमहरू भएको छ उहाँलाई अविस्मरणीय सम्झना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै आजको यो कार्यक्रममा जुन खालको एउटा मेन्दोमायाको कार्यक्रम हुँदै गर्दा पक्कै पनि सांस्कृतिक घेदुङका अध्यक्ष छेवाङ तेन्जिङ, त्यस्तै गरी चर्चित कलाकार विश्वदोङ, त्यस्तै गरी हाम्रा चर्चित कलाकार चिका बन्जन, फुलकुमार बन्जनहरूको उपस्थितिले आजको कार्यक्रमलाई धेरै अर्थ राख्दछ। पक्कै पनि मभन्दा अगाडिका वक्ता मित्रले बताइसक्नु भएको छ कि नेपालको पश्चिमी भेगमा चलेका मेन्दोमायालाई पूर्वी बेलमा हामीले यो मेन्दोमायाको बारेमा हामीले प्रस्ट्याउनु पर्छ र पश्चिमी मुलुकमा चर्चित रहेका, पश्चिमी भेगमा चर्चित रहेका हाम्रा तामाङ खेन्दो, तामाङ सेलोलाई हामीले पहिल्यैदेखि ग्रहण गर्दै आएका थियौँ, त्यसलाई पनि अझ व्यापक रूपमा हामीले लानुपर्छ भन्ने भनाइराख्दै यो पूर्वी पश्चिम नभनिकन यो एउटा तामाङहरूको साझा गीत सङ्गीत हो भन्ने खालका भावना बोकेर हामीले मेन्दोमाया भित्रको कलाकार मात्र नभइकन हामी तामाङ कलाकारहरू एकजुट भएर आज यो कार्यक्रममा जसरी तपाईँहरूको उपस्थित भएको छ, पक्कै पनि यो देशभरिका कलाकारहरू, विदेशमा रहेका कलाकारहरू पनि एकबद्ध रूपमा अगाडि बढाएर कुनै पनि कार्यक्रम गर्दै गर्दा एक पाहाडमा सेलोको राख्छ भने अर्को पाहाडमा मेन्दोमायालाई राखेर अगाडि बढाउन सकेको खण्डमा दुवैलाई बराबरी लान सकिन्छ भन्ने मेरो सल्लाह सुझाव दिन चाहन्छु। त्यस्तै गरी तपाईँ कलाकारहरू हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज र हाम्रो सभ्यता जोगाउनको निम्ति तपाईँ कलाकारहरूको अहम भूमिका हामीले बुझेको छौँ र खेलिराख्नु भएको छ। त्यसैले गर्दा कलाकारहरू यो देशको गहना होइन, कलाकारहरू यो देशको सम्पत्ति हो। त्यसैले गर्दा कलाकारहरूलाई राज्यले सम्पत्तिको रूपमा लिनुपर्छ र मैले यो भन्नै पर्छ, मभन्दा अगाडिका हाम्रा म्हेन्दोमाया कलाकारका संस्थापक, हाम्रा पहिलो म्हेन्दोमाया कला गीत गाउनुहुने हाम्रा लेख योन्जनज्यूले राख्नुभएका केही कुरा, कलाकारहरूको सुख दुःख हुँदाखेरिमा हामीले हाम्रो जीवन रक्षाको लागि बिमाको आवश्यक छ। सरकारको ध्यान आकर्षण गराउन अथवा नेतृत्व पङ्क्तिमा बसेका तामाङ नेतृत्वहरूले आवाज उठाउनुपर्छ भन्ने खालका जुन खालको जिज्ञासा राख्नुभएको छ, प्रश्न राख्नुभएको छ, यसको निम्ति म लेख योन्जन सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले यी आवाजहरू उठाउँदै आएको छु। कलाकारहरू सबै सक्षम हुँदैन, कलाकार जित्नको निम्ति आर्थिक अवस्था धेरै दरिलो हुनुपर्छ। कलाकारहरूसँग खुबी हुँदा पनि आफ्नो प्रस्तुतिहरूलाई देखाउन सकिरहेको अवस्था हुँदैन र मानव जीवनमा यी जीवन व्यतीत गर्दै गर्दा विभिन्न खालका रोग व्याध लाग्ने गर्दछन्। यस क्रममा राज्यले कलाकारहरूको जीवन संरक्षणको निम्ति स्वास्थ्य, निशुल्क स्वास्थ्य उपचारको निम्ति पहल गर्नुपर्छ। त्यसको निम्ति केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई मैले सक्ने आवाज उठाउनेछु, मैले सक्ने कोसिस गर्नेछु। यसको निम्ति व्यक्तिगत रूपमा भन्नुभन्दा तपाईँ तामाङ घेतुङ संस्कृति कलाकारले पहल लिने हो अथवा म्हेन्दोमाया कलाकार सङ्घले पहल लिने हो, तपाईँको नेतृत्वमा नेपालभरि रहेका हामीले आवाज उठाउँदै गर्दा तामाङ कलाकारको मात्र नभएर समग्र कलाकारको जीवन रक्षाको निम्ति आवाज उठाउनको निम्ति तामाङ कलाकार सङ्घले, म्हेन्दोमाया कलाकार सङ्घले नेतृत्व लिन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, सल्लाह दिन चाहन्छु। अर्को कुरा मैले अन्तमा एउटा कुरा राख्न चाहन्छु। जस्तै हामीले तामाङहरूको धर्म संस्कृति रीतिरिवाज जगेर्ना गर्दै गर्दा एउटै कुरा तामाङहरू वास्तवमा भन्ने हो भने तामाङको कला संस्कृति मात्र नभएर हामीले नेपालमा भएको सबै जातका धर्महरू मान्ने गर्दछन्, सबै धर्म पनि मान्ने गर्दछन्, सबै चाडपर्व मान्ने गर्दछन्, रमाइलो जातको रूपमा तामाङहरूले लिए गर्दछन्। यस क्रममा हामीले तामाङका, हामीले पूर्वी बेलमा गाउने तामाङ सेलो र डम्फुका साथीहरू अथवा केही हाम्रा गीत सङ्गीतलाई मन नपराउने मित्रहरूबाट डम्फु सेलोमाथि, डम्फुमाथि बेला बेलामा प्रहार गरेको हामीले बुझेको छौँ र सुनेको छौँ। त्यस्तै गरी भोलिको दिनमा म्हेन्दोमाया, साइकोले लगायतका पश्चिमी भेगमा रहेका गीत सङ्गीतमा पनि प्रहार पक्कै पनि हुनेछ। त्यसकारणले यी गीत सङ्गीतलाई प्रहार मात्र नभएर अहिले भर्खरै आज भोलि तामाङहरूले मान्दै आएका तामाङहरूको आस्थाको केन्द्र गुम्बाहरूमा अवैध रूपमा हतियार लुकाएको छ भन्ने आरोप हामीलाई लागिरहेको छ। त्यसकारणले गुम्बाहरू पक्कै पनि जो साथीहरू प्रवेश गर्न पाउनु भएको छैन ती गुम्बाहरूमा विद्यार्थीहरूलाई पढाइरहेको हुन्छ। ती गुम्बाहरूमा 7 दिने, 3 महिना 3 दिने, 3 वर्ष 3 दिन 3 महिना लगायतका न्युनेहरू बसिरहेको हुन्छन्। बौद्ध धर्मानुसारका विभिन्न योग साधना ध्यानहरू गरिरहेका हुन्छन्। त्यसकारणले ती गुम्बाहरूमा प्रवेश गर्नको निम्ति तपाईँलाई कसले छेक्यो? नेपालमा 3000 भन्दा बढी गुम्बाहरू नेपाल सरकारमा दर्ता भएर बसेको गुम्बाहरू रहेको छन्। म त्यो मन्त्रालयको मन्त्री भएर बसेको मान्छे, त्यसकारण व्यक्ति भएको हुनाले ती गुम्बाहरूमा तपाईँले कुन बेला जान खोज्नुभयो, तपाईँ इलिगल रूपमा जान खोज्नुभयो भने त्यहाँ पक्कै पनि तपाईँले त्यो गुम्बा प्रवेश पाउनुहुन्न। ध्यान गरिरहेको ठाउँमा, विद्यार्थी पढिरहेको ठाउँमा त्यहाँनिर प्रवेश गर्न तपाईँले पाउनुहुन्न। यसकारणले धार्मिक युद्ध, हामी धार्मिक युद्ध गराउनको निम्ति, जातीय युद्ध गराउनको निम्ति केही साथीहरू, सायद विभिन्न अभियन्ताहरू, विभिन्न नेतागणहरूले बोलिराख्नु भएको छ। आजभोलि धेरैभन्दा धेरै नेतागणहरूले बोलिराख्नु भएको छ। यो कुनै पनि दृष्टिकोण दृष्टिकोणले यो ठिक बोलिराख्नु भएको छैन। किनभने योभन्दा केही लामो समय अगाडि सबैजनाले सिंहदरबार जलाउनुपर्छ जलाउनुपर्छ भन्दै गर्दा सिंहदरबार जलायो। त्यसैले हामी बौद्ध धर्मावलम्बीहरू, धर्मगुरुहरू सबै चनाखो भएर बस्नु जरुरी छ। किनभने हामी हाम्रो गुम्बाहरूलाई जलाउन दिँदैनौँ, हामी हाम्रा धर्मगुरुहरूलाई अन्याय गर्न दिँदैनौँ, हामी धर्मावलम्बीहरूलाई अन्याय गर्न दिँदैनौँ। यो देशभित्र बहुजाति बहुधर्म बहुसंस्कृति रहेको यो मुलुकभित्र हामी जिउँदो छौँ र हामी लड्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, हामी यसो भन्दै गर्दा विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथ, विश्व सम्पदा सूचीभित्र रहेका बौद्धनाथ, स्वयम्भूनाथहरू हामी नेपालको मात्र नियम लागू हुँदैन, लुम्बिनी सबै अन्तर्राष्ट्रियले हेरेको हुन्छ। यसै क्रममा अस्ति केही समय अगाडि हामी सबैले देखेको छौँ, एउटा ट्रायलको रूपमा रकेट बम प्रहार गरेर महाबौद्धको छत्रवाली जो जुनै शून्य बनाएको हुन्छ त्यसमा निशानी बनाएर रकेट बम प्रहार गरेको हामीले देखिरहेको अवस्थामा कोही साथीभाइ पनि बोल्नु भएको छैन। किन डराउनु भएको साथीभाइहरू? हामीले आवाज नउठाए कसले उठाउने? यो एउटा नक्कली टाइपको प्रहार गरे तापनि भोलि सक्कली खालको प्रहार गर्यो भने त्यहाँ त सुनै सुनको थुप्रो छ, त्यो त ढल्छ। त्यस कारणले त्यो प्रहार भनेको हाम्रो शिरमाथि प्रहार गरेको हो, हाम्रो टाउकोमाथि प्रहार गरेको हो, बौद्ध धर्मावलम्बीमाथि प्रहार गरेको हो। त्यस कारणले कलाकारहरूले धर्म संस्कृति वेशभूषा जोगाउँदै गर्दा यी चिजहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने भनाइराख्दै म यहाँहरूको माझमा के भन्न चाहन्छु भने हामी सबै नेपाली हो। नेपाली भएर बाँच्नुको निम्ति हाम्रो समुदायले, बौद्ध धर्मावलम्बी समुदायले सबै धर्मलाई सम्मान गर्नुपर्छ। कसैको मठ मन्दिर, कसैको धार्मिक आस्थामा हामीले कुनै प्रकारको हुलदङ्गा, तोडफोड, अगजानी गर्नु हुँदैन र हामीमाथि कसैले त्यस्तो खालको अभिव्यक्ति दिन्छ भने, हाम्रो धार्मिक आस्थामाथि, धार्मिक केन्द्रमाथि कसैले त्यस्तो गर्छ भने हामी चुप लाएर बस्नु हुँदैन। त्यस कारणले हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै आजको यो कार्यक्रम पूर्ण रूपमा सफलता हुनेछ। भोलिको दिनमा नेतृत्व दिन सक्ने खालको व्यक्ति चयन हुनुहोस्। अहिलेको समय भनेको कुनै पनि सिङ्गल व्यक्तिले मात्रै यो मुलुक मात्र होइन, यो संस्था मात्र होइन, सिङ्गल व्यक्तिले मात्रै यो संस्था चलाउन सक्दैन, देश चलाउन सक्दैन। यो समय भनेको बहुजाति, बहुभाषा, बहुभाषी मुलुक भएको के अरे देश भएको हुनाले हामी सबैजना नै सामूहिक रूपमा नेतृत्व गरेर सबैले छानेको, सबैले काम गर्न सक्ने व्यक्तिको चयन गरेर अगाडि बढ्नुपर्छ। सबैको सल्लाह बमोजिम नै नेतृत्व चयन हुनेछ भन्ने शुभकामना मन्त व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लप्चू फ्याफुल्ला।